अब समाचार विस्तारमा। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बाणगंगा नगरपालिकाले डिजिटल प्रविधिको सही प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। सोमबार प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं भन्ने नारासहित नगरपालिकाको सभाहलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। एक सामग्री।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बाणगंगा नगरपालिकाले डिजिटल प्रविधिको सही प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। सोमबार प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं भन्ने मूल नारासहित नगरपालिकाको सभाहलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले प्रविधिको सही सदुपयोग गर्न सकिएमा समाजमा देखिने विभिन्न प्रकारका हिंसा न्यूनीकरण गर्न सकिने बताउनुभयो। उहाँले हिंसाको रूप परिवर्तन भए पनि घटना कम नहुने अवस्था देखिएको उल्लेख गर्दै चेतनाको कमी तथा प्रविधिको दुरुपयोग प्रमुख कारण बनेको बताउनुभयो। उपाध्यक्ष घिमिरेले प्रविधि नभई नहुने अवस्था भएको छ, तर कसले र कसरी प्रयोग गर्छन् भन्नेमा ध्यान नदिँदा समस्या बढेको बताउँदै सामाजिक सञ्जालको सुरक्षित र जिम्मेवार प्रयोगमा जोड दिनुभयो।
महिला भएका कारणले हिंसा भोग्न नपरोस् भन्ने कुरामा हामी सचेत हुनपर्छ, सचेत बनाउनुपर्छ। सबै सङ्घ संस्थाभित्र पनि कार्यक्षेत्रमा, कार्यथलोमा यही नगरपालिकाभित्र कर्मचारी पुरुष र महिलाको विभेद पो छ कि, यही मेयर उपमेयरको बिचमा विभेद पो छ कि, तर चेतनामा के छ त? हामीले काम गर्ने ठाउँमा, हाम्रा थलोमा, राजनीतिक ठाउँमा के छ त? राजनीतिक दलभित्र के छ त? उसका विधान के छन्, उसका व्यवहार के छन्, उसले गरेको काम के हो, त्यो सबै कुरा मूल्याङ्कनका विषय बन्छन्। त्यसैले हामी अगाडि धेरै बढिसकेका छौँ।
सो अवसरमा बाणगंगा नगरपालिकाकी उपप्रमुख रेता कुमारी चौधरीले सबै खालका हिंसा अन्त्य गर्न नगरपालिकाले हिंसा नगरौं नसहौं भन्ने मान्यताका साथ अघि बढिरहेको बताउनुभयो। उहाँले लैङ्गिक हिंसा मात्र होइन, घर परिवार तथा समुदाय स्तरबाट हुने सबै प्रकारका हिंसा अन्त्यका लागि सरकारवाला सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
हामीले कोही पनि हिंसा नगरौँ, हिंसामा नपरौँ र हिंसा रहित समाज निर्माणको लागि चाहिँ एउटा अग्रिम भूमिका चाहिँ निर्वाह गरौँ भन्ने मैले चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। विभिन्न मानव अधिकार कर्मी, विभिन्न चाहिँ वकालत, विभिन्न सरोकारवालाको क्षेत्रमा चाहिँ अगुवाई गर्ने र आफ्नो ठाउँबाट चाहिँ हामीले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानलाई चाहिँ सफल पार्नुपर्छ।
त्यस्तै कार्यक्रममा बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासनीले कार्यपत्र प्रस्तुत गर्दै लैङ्गिक हिंसा विरुद्ध सरकारका नीति, डिप डेमोक्रेसी तथा पारिवारिक कानूनका सम्बन्धमा जानकारी दिनुभयो।
जब नीति विधि र प्रविधिले हामी सबै त्यहाँका यहाँ उपस्थित सबै महानुभावहरू नीति विधि र प्रविधिमा बाँडिएका छौँ। नम्बर 1 राजनीतिक दल घोषणापत्र छ। जब हामीले मन कन्ट्रोल गर्न सक्दैनौँ त्यहाँ मनको गरिबीबाट हिंसा पैदा हुन्छ।
इलाका प्रहरी कार्यालय पिपराका प्रमुख अर्जुन पौडेलले साइबर क्राइमबारे अभिमुखीकरण गराउँदै बाणगंगामा अघिल्लो आर्थिक वर्षमा 30वटा तथा चालु आर्थिक वर्ष 2082मा 40वटा साइबर अपराधका घटना दर्ता भइसकेको जानकारी दिनुभयो। उहाँले घटनाको न्यूनीकरणका लागि निरन्तर रूपमा जनचेतना र कानुनी कारबाही दुवै क्षेत्रमा काम भइरहेको बताउनुभयो।
अहिलेको यो साइबर क्राइम भनेको हामीलाई मात्र होइन, विश्वलाई एउटा ठुलो थ्रेटको रूपमा उत्पन्न हुँदै गइरहेछ। सम्पूर्ण समग्र मानव जीवनलाई एउटा ठुलो चुनौतीको रूपमा देखा परेको समस्याको विषय हो र यसको सम्बन्धमा यसलाई निराकरण गर्न चाहिँ हामीले धेरै ठुलो, हामी त त्यसको कुनै पनि जिरो लेभलको तयारीमा छौँ, धेरै ठुलो तयारी चाहिन्छ। जुन किसिमका पछिल्ला ट्रेन्डहरू साइबर क्राइमका देखा परिरहेछन्, यसलाई चाहिँ निराकरण गर्न हामीले ठुलो चाहिँ तयारी गर्नुपर्ने देखिन्छ। केन्द्रीय निकायहरूको एउटा राम्रो प्लानिङका कुराहरूले मात्रै अब यसलाई चाहिँ निराकरण गर्न सकिन्छ जस्तो मलाई महसुस हुन्छ।
कार्यक्रममा उद्योग व्यापार संघ कपिलवस्तुका अध्यक्ष खिमानन्द पौडेल, चेम्बर्स अफ कमर्स नगर अध्यक्ष धुनु अधिकारी, बुद्ध दर्पण राष्ट्रिय दैनिकी सम्पादक पार्वती पाण्डे, नेकपा माओवादी केन्द्र नगर सहसचिव नमुना पौडेल लगायतका वक्ताले घर परिवारभित्रै हुने लैङ्गिक हिंसाको अवस्था भयावह हुँदै गएको उल्लेख गर्दै सामाजिक सञ्जाल मार्फत हुने हिंसाका घटनाप्रति समेत सचेत हुन आग्रह गर्नुभयो। बाणगंगा नगरपालिकाका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख सुशीला पन्थले सञ्चालन तथा स्वागत मन्तव्य सो शाखामा कार्यरत भगवती आचार्य शर्माको रहेको कार्यक्रममा नगरपालिकाका विभिन्न शाखामा कार्यरत कर्मचारी, जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, महिला अगुवा, समाजसेवी, पत्रकार लगायतको उपस्थित रहेको थियो।